भित्र पनि गएको छ पानी?
सबै होटलै भर्यो भनेपछि।
खोलो खोल्नै पर्छ, खोलोलाई खोलो होइन भन्न पाइँदैन।
क्षति त सबै फ्रिजहरू सबै बिग्रियो, सामानहरू।
दर्शकवृन्द, यति बेला हामी कपनको चौकी अगाडिको यो जनताको हालत देख्न सक्नुहुन्छ। व्यवसाय ठप्प छ, होटलमा पानी पसेको छ।
बालेनको जस्तो भयो भने त पुरै नेपालै हाम्रो राम्रो हुन्छ। बालेन शाह त एकदम राम्रो मान्छे हुनुहुन्छ।
हिजो तल महानगरले जसरी खोला खन्यो त्यसरी खन्नु पर्थ्यो भन्ने हो।
मेरो त त्यही नै हो, ढल दायाँ बायाँ नै हुनु पर्यो, कोरिडोर दुईतिरै खोलिनुपर्छ भन्ने मेरो भनाइ हो।
पोहोर पनि डुबेको थियो होइन?
डुब्यो नि।
ठेकेदारलाई त भनेको हो, बनाउँछु बनाउँछु भन्छ, बनाइदिँदैन।
यतापट्टि जहाँ घरभित्रै पानी पसेको छ, यो बिजोग देख्न सक्नुहुन्छ तपाईँले।
विकास नगरेको भन्नु मिल्दैन, त दिगो भएन, खोलो ओपन हुनुपर्छ भनेको थिएँ, त्यो ओपन भएको छैन। अब मार्ग परेर के गर्ने, सुनिदिनेले सुनिदिनु पर्यो नि।
यहाँको हालत एकदम बिजोग छ, ध्वस्त छ। हेर्नु न कस्तो पानी आइरहेछ नि।
ब्याङ्क, प्रहरी चौकी लगायतका संवेदनशील क्षेत्रहरू चल्न सकिरहेका छैनन्।
पहिला पनि ओपनै हुनुपर्छ भन्ने, अहिले पनि मेरो ओपनै हो। ओपन भयो भने यहाँ कसैलाई क्षति पुर्याउँदैन।
तपाईँ आफ्नो धारणामा 20को 19 हुनुहुन्न, खोला चाहिँ खोल्नै पर्छ।
छैन त्यो हो, खोल्नै पर्छ।
त्यसो हजुरको होटल हो दिदी?
हजुर।
शुभ नाम चाहिँ?
मेरो स्मिका।
के के भयो तपाईँको? डुबो
डुब्यो नि पुरै, सबै सामानहरू बिग्रियो।
भनेको पानी चाहिँ यो भित्रबाट आयो रसाएर।
रसाएर यो पालबाट।
ए।